त्यसमा चाहिँ अझै टाइम थप गरेको भए पनि बिग्रिने थिएन। कसैको सामान बिग्रिन्छ भने त्यसलाई थप टाइम दिँदा चाहिँ बिग्रिँदैन। त्यसको लागि चाहिँ मलाई अलिकति अप्ठ्यारो लाग्छ।
भनेपछि तपाईँ त्यो जुन कि हिसाबले व्यापारीहरूमाथि चाहिँ घरबेटीले पनि नोक्सानी चाहिँ बेहोर दिनुपर्छ व्यापारीहरूको भन्ने हो।
पर्छ, टाइम दिनुपर्छ, टाइम थप गर्नुपर्छ। सबै कार्यक्रमहरू टाइम थप्ने, यो भत्काउने र यो लगेर सामान राख्ने अथवा व्यापारीले फिर्ता लिने होइन, जति पनि बेचेर नबेच्ने सामान छ नि व्यापारीले फिर्ता लिइदिनु पर्यो होइन। त्यसको लागि त अलिकति सबै कुराले मिलाएर गरेको भए राम्रो हुन्थ्यो। टाइम थप गरेर पनि अब कति मैले सुनिरहेको छु, यहाँ हिँडिरहेको छु होइन, व्यापारीहरूले भन्छन् कोठामा लगाएर सामान राखेको छ, बालबच्चाले खान पाएको छैन, न त सामान लगाएर खोलामा पराउनु न पोख्नु। त्यसलाई चाहिँ अलिकति विचार चाहिँ गरिदिनु भए भएदेखि हुन्थ्यो। अरू ठाउँमा चाहिँ यो विचार पुर्याइदिनु। यति
जस्तो 35 दिनको सूचना दिइसकेको थियो, 35 दिनसम्म उहाँहरू सुतेर बस्नुभयो भन्नुहुन्छ नि।
यस्तो थियो। 35 दिने सूचना घरबेटीले पाए, कतिको बालबच्चा हुनेले त्यो पाएनन्, कति पढेको थिएनन् थिएनन्। भाडा लिनु थियो, 1 गते भाडा लिए, 2 गतेदेखि भत्काउन सुरु गरे नि। त्यो मैले थाहा पाएको छैन भनेर भाडामा बस्नेले भन्दाखेरि ठिक छ तपाईँलाई भाडा फिर्ता लिन कुनै घरबेटी आएनन् होला नि। त्यसको लागि चाहिँ घरबेटीहरूसँग पनि अलिकति वार्ता लिएर पुर्याइदिनु त्यो कुरालाई।
यो कुरा चाहिँ बालेन शाहले पनि विचार गरिदिनु पर्यो भन्नुहुन्छ।
त्यो कुरा घरबेटीले कसैले त्यो भाडा लिएको छ, आवासमा भत्काइदियो भने भाडा तिरेको छैन, कसैको 40,000 भाडा तिरेर बसेको छ भने घरबेटीलाई फिर्ता दिए भाडा त भन्नु भएन नि, भन्नुभयो तिमी घरबेटी रहेछौ, तिमीले भाडामा बस्नेको धेरै सामान ल्याऊ, फिर्ता देऊ घरबेटी अनि भनिदिने कुरा चाहिँ यो जनाए भए राम्रो हुन्थ्यो सबैलाई जस्तो लाग्छ।
होइन, कहिले चाहिँ अग्रिम भाडा पनि तिरे हुन्छ कि, अग्रिम भाडा तिरे हुन्छ।
अग्रिम भाडा तिर्या हुन्छ, त्यसलाई चाहिँ कति अप्ठ्यारो परेको होला।
अनि त्यो भएर अब जस्तै सटर राख्नेहरूलाई, पसल राख्नेहरूलाई चाहिँ एकदम मर्का चाहिँ परेको छ भन्छ। अब उनीहरूको सामानहरू सबै धुलो भयो अरे। अब यो लुगा कपडाहरू, अब यो बाटोमा राखेका गहनाहरू उनीहरूको सबै धुलो भयो अरे। त्यो अलिकति उहाँले अलिकति विचार गरिदिनु पर्यो, अब भन्नु त्यही हो।
व्यवस्था त खारेज हुनुपर्छ भन्ने यहाँको धारणा आयो, तर अहिले जुन काम भइरहेको छ नि महानगरपालिका, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
ए उनले धेरै ठुलो काम, धेरै धेरै ठुलो काम गरेको छ, धेरै धेरै ठुलो काम गरेको छ। उनले गरेको काम एकदम सराहनीय छ। कसैले पनि यस्ता गर्ने, यहाँका स्थानीय बासिन्दा लोकल मान्छे कसैले पनि विरोध गर्दैन। बाहिरबाट आएर खम्बा तारेर पसल थाप्नेले मात्रै विरोध गरिरहेको छ। जसले भाडा खान खोजिरहेको छ उठाएर ल त्यहाँ पसल थाप्छ मलाई भाडा दियो भने चाहिँ त्यसरी मात्रै विरोध गरेको छ। लोकलहरूले विरोध गर्ने छैन कोही पनि। काठमाडौँको मान्छे लोकलहरूले विरोध गर्यो भने कोही पनि रहँदैन यहाँ।
तपाईँहरू जस्तै हामी जस्तै तपाईँहरू जस्तै सर्वसाधारण हिँड्नको लागि पनि असहज भएर यो काम चाहिँ उहाँले सुचारू गर्नु भएको छ, होइन? स्थानीयको पनि सपोर्ट भएको यस्तो महसुस गर्नुभयो यहाँले?
उहाँले नियम कानुनको परिधि रहेर गर्नुपर्छ, नियम कानुनको भित्र गरेर गरेको काम।